पुरा आउँदो रहेछ।
परिचय प्रदान गरिदिनुहुन्छ भने।
आज पनि ढिलो भइगयो, हतार हतार जाँदैछु है डेरी चाहिँ म चाहिँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र आज पनि डेरी जान्छ, ढिलो ढिलो भएर चाहिँ हतार हतार जाँदैछु है। र अब आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। आज चाहिँ एकदमै खुल्ला छ आकाशहरू है, अनि मजाको भइरहेको छ, दिन पनि दामी भइरहेछ। चिसो चाहिँ अलिकति छ, बिहान त अब चिसै हुन्छ है, अनि दिउँसो घाम लाग्यो भने चाहिँ आज गरम होला जस्तो लाग्यो, किनभने पुरै खुल्ला छ आकाश है, घाम लाग्ला जस्तो भइरहेको छ नि त आज चाहिँ। दामी देखिरहेको छ गाउँघर पनि आज चाहिँ खुल्ला भएकोले पारि सिक्किमहरू है। ए कञ्चनजङ्घा चाहिँ अति दामी देखिरहेछ आज चाहिँ, किनभने खुल्ला भइरहेछ नि त, मजाको देखिरहेछ। ल म चाहिँ डेरी पुगेर पनि फर्किँदैछु हो। यहाँ पनि निकै माथिल्लोपट्टि पनि उठाइसकेको छ पोस्ट, यहाँनिर नआएको धेरै भयो यतापट्टि। माथिल्लो पोस्ट पनि उठाइसकेको छ। गाउँघर चाहिँ यस्तै छ यहाँनिर। यहाँ पनि मजाको आएछ मटर आलु, दामी आएछ। बिहान चाहिँ चिसो हुन्छ, आज दिउँसो चाहिँ घामै लाग्छ होला है। अनि आजदेखि चाहिँ फेरि हाम्रो गाउँमा चाहिँ फुटबल पनि स्टार्ट है। अनि एकछिन जानु छ फुटबल हेर्नु पनि, अनि बोलाइरहेको छ, जानुपर्छ। दामी हुन्छ होला है आज, ओपनिङ पनि हो। गर्नुभएकोमा बिहानै खाजा खानुभएको खै गुड मर्निङ भनिदिनु नि त। यहाँले म समातिदिन्छु, यहाँ दिनु त, म समातिदिन्छु, गुड मर्निङ भनिदिनु त।
मर्निङ सबैजनालाई, हाम्रो नमस्ते।
गुड, यस्तो ज्ञान छ हाम्रो भाइ है। आमामामामा, हात छिरा खाजा पाक्यो?
पाक्यो।
खै गुड मर्निङ, गुड मर्निङ भन्नु नि।
गुड मर्निङ, नमस्ते हाम्रो सबै युट्युब फ्यामिलीलाई।
अन्धकार भयो त, लाइट बल्छ। खै यता पनि गुड मर्निङ।
गुड मर्निङ अनि नमस्ते सबैजनालाई, हाम्रो भ्युवर्सहरूलाई।
आज त के गर्छ छोरी पनि, आम्मा मुख सुख धोएर बिहानै चटाचुटुक छ त।
भर्खर उठेको के खानु
हो, मुख पनि धोएछ त अन्त आज त छिट्टै।
उज्यालो हुनेछ त, ऊ चिप्स खाँदैछ।
ए यो हँसिया त तिम्रो पो होला हौ।
मेरो हो त्यो।
ल, अब चाहिँ ड्युटी, बिहानको घाँस काट्नुमा लाग्यो है। ल अब चाहिँ ड्युटी, घाँस काट्नुपर्छ बिहानको एक सर चाहिँ गाई बाख्रालाई।
बहिनी।
उतै सिबीको फुल ड्याममै फुलिरहेको छ यहाँनिर चाहिँ। ल यहाँ पनि दोकान बनाएको रहेछ है। त्यहाँ चाहिँ के बनाएको? ल आजदेखि चाहिँ यहाँ चाहिँ एकदमै रमाइलो हुँदैछ है, फुटबल म्याच सुरु है। यतापट्टि चाहिँ घाम टक्कै लागिरहेको हुन्छ कि, तातो हुन्छ हौ एकदमै। घाँस पनि लिएर आयो यस्तो भएर।
के भयो भाइ खुट्टा?
ला कुखुरा पो छोड्नु अप्ठ्यारो भयो त हौ।
ए, के लडिस् फेरि?
कति लाउने?
आउँदैन म।
आउँदिनँ, आम्मै आउँदिनँ।
अहिले हेर्नु न, आउँछु कि आउँदैन।
ल है, अब हामी चाहिँ आज कहाँ लागेको भन्दाखेरि चाहिँ, आजदेखि चाहिँ ग्राउन्डमा चाहिँ हाम्रो गाउँको सानो भाइहरूले है, फुटबल खेलाउँदैछ, फुटबल अर्गनाइज गरेको छ नि त। अनि गएको, अनि बोलाएको छ है, हल्का कभरहरू गरिदिनु भनिरहेको छ नि त भाइहरूले। अनि त्यहाँको अलिक कभरहरू गरिदिन्छु है। ल हिँडेको म चाहिँ, अनि रन्जु चाहिँ अहिले आउँछ होला, बाबा पनि जानुभयो अघि नै। अनि फुटबल सुरु चाहिँ अलिक ढिलो ढिलो हुन्छ होला है। अनि गेस्टहरू आउँदा सबै कभरहरू गरिदिइराख्नु पऱ्यो है। ल ग्राउन्डमा चाहिँ आइपुगेँ म है। अनि यहाँ चाहिँ भर्खर स्टार्टिङ हुँदो रहेछ भाइहरूको अब यहाँ।
हाम्रो भोलिन्टियर भाइ, जति पनि हाम्रा दिदी बहिनीहरू यहाँ स्टेजमा काम सम्हाल्ने दिदी बहिनीहरूलाई पनि एकताल फोन घुमाएर भनिदिनुहोस् कि उहाँहरूको काम अब।
ल ग्राउन्डहरू त्यस्तै छ यहाँको। ल टिमहरू पनि आउनु सुरु भइसकेको रहेछ है। अनि अब चाहिँ 12:30देखि चाहिँ स्टार्ट भन्दैछ है भाइहरूले। ल यहाँ चाहिँ एकदमसँगले है गेस्टहरू स्वागतको लागि चाहिँ ब्यान्ड पनि ल्याएको रहेछ है भाइहरूले। अनि ब्यान्डसँग लाने हो नि त यहाँबाट चाहिँ। ल बहिनीहरू भाइहरू सबैजना आइसकेको रहेछ है। ल स्टार्ट है।
यहाँबाट चाहिँ ग्राउन्ड धेरै टाढो छ नि, तल जानुपर्ने। अनि यता चाहिँ ब्यान्डसँग आउँदैछ पुरै मान्छेहरू यताबाट चाहिँ। ल त ब्याक फेरि। ल अब चाहिँ फाइनली ग्राउन्ड आइपुग्नु छ, ग्राउन्ड चाहिँ मुनि छ है। सबैजना गोली हेर्नुको लागि चाहिँ एकदमै सिँगले उयो भइरहेछ है। अनि यता चाहिँ ब्यान्ड आउँदैछ एकदम गेस्टहरू लिएर है। यता चाहिँ एकदम दर्शकबिनहरू पुरा सिँगले है भिड लागिरहेछ गोली हेर्नुको निम्ति चाहिँ। यता ब्यान्ड आउँदैछ है, ब्यान्डसँग चाहिँ यता गेस्टहरू एकदमसँग लागिरहेछ। ल यताबाट पनि पुरा आउँदो रहेछ हेर्नेहरू है। ल यस्तो छ आज फर्स्ट ओपनिङ हाम्रो भाइहरूले गरेको है, एकदम राम्रो छ। ल फाइनली ग्राउन्ड चाहिँ हामी आइपुग्न आँटिसकेको छ है। ग्राउन्ड चाहिँ यहाँनिर छ। ल सबैजना हेर्नेहरू हेर्नुहोस्, एकदम सिँगले भिड लागिरहेछ। ग्राउन्ड चाहिँ यहाँ छ है। अब भने चाहिँ ग्राउन्ड आइपुग्न आँटिसकेको छौँ है, गेस्टहरू लिएर परदेखि एकदम हिँडेर अन्त हिँडेर हिँडेर। अनि यहाँ चाहिँ अब टिमहरू पनि कतिजना चाहिँ आइसक्यो भनेर भन्नुहुँदैछ है ग्राउन्डमा चाहिँ।
बोइजद्वारा
ल आइपुग्यो हामी चाहिँ ग्राउन्ड पनि अब चाहिँ फाइनली हो। लाइभ गर्नै पाइँदैन, लाइभमै छु पाइँदैन, यता बनाउनै पर्यो हो। ल फाइनली हामी चाहिँ ग्राउन्डमा पनि आइसक्यो गेस्टहरू लिएर ब्यान्डसँग है। एकदमसँगले राम्रो चल्दैछ यहाँनिर, भाइहरूले एकदमै राम्रोसित अर्गनाइज गर्नुभएको रहेछ है, खुसी लाग्यो एकदमै।
धेरै वर्षको अन्तरालपछि यस विज्ञलेका खेल मैदानमा आयोजित हुन गइरहेको यो अन्डर 20 फुटबल टुर्नामेन्टको आज पहिलो दिन। हामी केही क्षणमा नै तपाईँहरू माझमा पहिलो म्याच, ओपनिङ म्याच लिएर आउनेछौँ।
ल अब गेस्टहरूलाई माथि है स्टेजमा लिएर जाँदैछौँ हो।
त्यसर्थ हाम्रा म्याच रेफरी हामी माझमा उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई कृपया उहाँहरूलाई यहाँ हाम्रो मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनुहुन्छ भन्ने हामी नम्र नम्र निवेदन टक्राउँदछौँ।
यहाँबाट टक्कै हिमाल कञ्चनजङ्घा पनि देख्छ हेर्नुहोस्। ल यहाँ चाहिँ एक टिम पनि आइसकेछ पनि है फाइनल। ल भाइहरू चाहिँ कहाँबाट आएको?
ए यहाँ माथि, ल ल राम्रोसँग खेल्नु ल। ल यहाँ चाहिँ गेस्टहरूलाई एकदम स्वागतको लागि चाहिँ खदाहरू हुँदैछ है।
गराउनेछ।
यहाँ चाहिँ हाम्रो छोरी पनि डान्स गर्ने अरे नि त।
त्यसैले ग्राउन्ड अलिकति खाली गरिदिने अनि दुई बहिनीहरूलाई नाच्ने जग्गासम्म एकजना भोलिन्टियरले पुर्याइदिनु हुन भनी अनुरोध गर्दछौँ।
राम्रो गर्नु ल डान्स। यहाँ चाहिँ हाम्रो छोरी पनि डान्स गर्ने अरे नि त।
त्यसैले ग्राउन्ड अलिकति खाली गरिदिने अनि दुई बहिनीहरूलाई नाच्ने जग्गासम्म एकजना भोलिन्टियरले पुर्याइदिनु हुन भनी अनुरोध गर्दछौँ।
राम्रो गर्नु ल डान्स।
हामी पूर्ण आशा राखेका छौँ।
ल अब चाहिँ म्याच स्टार्ट हुन आँटेको छ यहाँनिर। ल अन्डर 20 म्याच स्टार्ट है। ल यहाँ चाहिँ गोली हेर्नु एकदमसँग माथि माथिसम्म भिड है।
ग्राउन्डमा उपस्थित भइरहेका छ र भए पश्चात माझ उहाँहरूले उहाँको तत्वावधानमा आज हामी म्याच खेलाउनेछौँ। तपाईँहरूले हात उठाइकन आफ्नो परिचय प्रदान गरिदिनुहुन्छ भने हामी पूर्ण आशा राखेका छौँ। हामी माझमा यो पहिलो म्याच हुन गइरहेछ। पहेँलो अनि आकाशी ब्लूमा देखिएको जर्सीमा हुनुहुने खेलाडीहरू हुन् केयुसिए साङ्से कमानका हुन् भने त्यसरी नै ब्ल्याक एन्ड व्हाइट कालो अनि सेतो जर्सीमा हुने युबी ब्रदर्सका खेलाडीहरू हुन् र युबी ब्रदर्सका खेलाडीहरूको नाम म यहाँबाट पढेर सुनाउनेछु।
भाइहरू राम्रो खेल्नु ल,
तपाईँहरूले कृपया हात उठाएर अभिनन्दन चढाउनुहुन्छ भने पूर्ण आशा राखेका छौँ।
भाइहरू राम्रो खेल्नु ल।
पहिलो Prayas Chhetri goalkeeper, Pawan Rai team captain, jersey number 10 Divas Rai, jersey number 11 Nikhil Thapa, jersey number 4 Ijak Lepcha, jersey number 5 Rohit Rai, jersey number 3 Kshitij Tamang, jersey number 7 Biswas Rai, substitute jersey number 8। यसरी नै केयुसी साङ्से कमानका खेलाडीहरू यस प्रकार छन्। प्रशान्त प्रधान जर्सी नम्बर 1, दिचेन तामाङ, प्रणव तामाङ, नितिन तामाङ जर्सी नम्बर 1, छितेन तामाङ, नेहाल तामाङ खेल्नुहुन्छ भने हामी आन्तरिक आन्तरिक हृदयबाट उहाँहरूलाई शुभकामना टक्र्याउँदछौँ।
ल सुरु म्याच चाहिँ एकदम अब चाहिँ। ल भाइहरू एकदम राम्रोसँगले खेल्नु, राम्रो खेल्नु ल। ल ल स्टार्ट म्याच अब चाहिँ यहाँनिर। यो चाहिँ दामी लाग्छ है, कोही हुँदैन हुन्छ नि।
एकछिन एकछिनमा भाइ, एकछिन। अलिक क्याप्टन मात्रै बोलाउनु कि।
ल स्टार्ट भयो है म्याच चाहिँ। दामी रहेछ किपर त है, उताको राम्रो रहेछ।
बल दे बल। अब हे बुट बसेको र खाप्रा
खुट्टा पनि बज्दैछ है।
राम्रो ए
ल आम्माम दामी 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 सेभ गरिदियो, दामी।
ल ल ल ल आम्माम गोल। ल ल ल ल। के भयो? ए ला ल ल गोल। आम्मामामामामा। ल हाफ टाइम। अब चाहिँ
झालमुडी झालमुडी अरे।
ला गोल। अब्बे दामी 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 दामी।
गरेछौँ।
ल फर्स्ट म्याच त सक्यो पनि है।
दोस्रो म्याच केयुसिबी साङ्से कमान भर्सेस तारखोलाको माझमा फेरि सेकेन्ड म्याच हामी तुरन्त खेला सुरु गर्नेछौँ, किनभने समयलाई पनि तैनात बसिदिने
अनि कमानले जित्यो साङ्से कमान। फेरि साङ्से कमान भर्सेस तारखोला अर्को म्याच, फेरि सेकेन्ड म्याच सुरुको लागि एकदमै रेडी हुँदैछ यहाँ चाहिँ हो।
खदा लगाइकन परिचय साझा गरे पश्चात हामी यस खेलको सेकेन्ड खेलको खेलाडीहरूको नाम हामी यहाँबाट पढेर सुनाउनेछौँ। कृपया तपाईँहरूले हात माथि गरिकन सबैलाई परिचय प्रदान गरिदिनुहुन्छ भन्ने हामी पूर्ण आशा राखेका छौँ। निलो अनि पहेँलो जर्सीमा देखिने खेलाडीहरू हुन् केयुसिबी साङ्से कमानका खेलाडीहरू हुन् भने रातो अनि सेतो जर्सीमा देखिने तारखोला बोइजका खेलाडीहरू हुन्। यसरी नै केयुसी साङ्से कमानका खेलाडीहरू Roshan Tamang jersey number 1, Sandup Tamang jersey number 3, Anurag Tamang jersey number 11, Prabhakar Pradhan jersey number 9 substitute, Kshitij Gurung jersey number 13, Lakshya Chhetri jersey number 7, Rohan Shah jersey number 6, Siddhant Rai jersey number 10, Rudolf Lepcha substitute. यसरी नै तारखोला बोइजका खेलाडीहरू।
के भयो? ए उँधो जानु पाउँदैन। ला फर्स्टमा के भयो? ल खेलेर गएको दिपक।
जाडो हो यहाँ त साह्रो है।
जाडो जाडो।
अझै दिन राम्रो भएर त, नभए त झन् जाडो हुन्छ नि हौ।